स्वागत छ है। आज चाहिँ हामी नुवाकोटतिर आएको, धेरैचोटि आइयो, तर आज चाहिँ अब सायद लास्टतिर होला। अब यहाँभन्दा बढी चाहिँ हामी बसिन्न, अब म आउन्न होला, किनकि अब मेरो विदेश जाने पालो पनि भयो। अब सो त्यस कारणले चाहिँ म आउन पाउँदिनँ। अब लगभग बसेको पनि 4-5-6 महिना जति भयो, त्यस कारणले अब चाहिँ नुवाकोटतिर चाहिँ आउन पाउँदैन होला। सो आज चाहिँ हाम्रो हेमराज केसीलाई जाउँ घर बसेको होला जाउँ भनेर चाहिँ हामी आउन थालेको। बुटोलको यो चाहिँ भ्यू चाहिँ यहाँबाट थोरै चाहिँ देख्न सकिन्छ है। सो यहाँबाट थोरै देख्न सकिन्छ भने यहाँबाट एकदम आज चाहिँ मौसम पनि हल्का बादललाई पनि नजिक नजिकको चाहिँ क्लियरै छ है। त्यस कारणले चाहिँ हामी हाम्रो हेमराज खड्का अनि म छौँ। अब यहाँबाट चाहिँ हामी यहाँ चाहिँ आधी भाग है, ल हामी चाहिँ 1 किलोमिटर आयो है। यहाँबाट बुटोलको भेग यहाँबाट देख्न सकिन्छ भने अलि माथि गएपछि चाहिँ बेलबासतिर हाम्रो गोरुसुके जानेतिरको चाहिँ लगभग पुरा देखिन्छ। यहाँ चाहिँ बुटोलको यो एरिया, यो त बेलबासै पर्छ, यो खोलापारी चाहिँ बुटोल, बटौली चाहिँ अलि माथि पऱ्यो है। सो यहाँको भ्यू चाहिँ यो हो। यहाँ अब गर्मीमा, गर्मी सिजनमा मान्छेहरू गर्मी छल्नको लागि मान्छेहरू यहाँ आएर तरिकाले तलको भ्युजहरू हेरेर आनन्दित लिन्छन् भने अब जाडो महिनामा चाहिँ मान्छेहरू अब बिहानमा चाहिँ मर्निङ वाकको लागि चाहिँ यहाँ आफ्नो शरीर घटाउनलाई, अब अहिले नेपालमा सुगर प्रेसर भएको मान्छेहरू चाहिँ तलमाथि गरेर यहाँ चाहिँ धेरै गर्ने गर्छन्। म चाहिँ सधैँ बिहानमा आउँथेँ भने त्यही हो। अब अरू कुरा चाहिँ हेमराजजीले उहाँ त तलको भ्युजको अवलोकन गर्दै हुनुहुन्छ, तल ट्र्याक्टर लाएर ओहो क्या सुन्दर भन्दै उहाँ प्रशंसा गर्दै हुनुहुन्छ बुटोललाई।
पत्तै लाग्दैन।
त्यही त, हेमराजजीले अलिक खासै पत्ता लगाउन सक्नु भएको छैन। यो जितगढी भयो। अघि देखेको बुटोलको भाग पऱ्यो भने अब बेलबासदेखि अब गोरुसुङ्गे जानेसम्मको भेग चाहिँ यो पऱ्यो। यहाँबाट चाहिँ अब यहाँबाट खासै मौसम क्लियर नभएको कारणले खासै देखिन्न। यो हाइवे भयो है, हाइवेमा थोरै मान्छेहरू हिँडेको देखिन्छ भने यहाँबाट टक्क शान्ति चोक, बेलबास लगायतका धेरै कुराहरू बादलले गर्दा देखिन्न। यहाँको भ्यू चाहिँ यो हेर्कान्छ
दामी छ।
दामी है, हावा लगाइरहेछ टक्क है। यहाँ जङ्गलको फेदा यो चाहिँ हामी पुल हिँडेर जाने पुल चाहिँ यो है, तिम्रो खोलाको। यहाँबाट झन् बबाल भ्युज देखिन्छ। चाहिँ यता गोल पार्क, यहाँ चाहिँ मान्छेहरू इन्जोयको लागि मौसम छल्नको लागि चाहिँ यहाँ आइन्छ। यहाँको भ्यू चाहिँ है बबाल छ, मान्छे बबाल नभए पनि भ्यू चाहिँ बबाल छ। यो चाहिँ बेलबास एरिया, यहाँबाट फर्कियो भने टाढा माथिको थुङ्गा आएर खिचेको भिडियो है। कस्तो लाग्यो त?
दामी
के राम्रो लाग्यो यहाँबाट?
भ्यू दामी छ, तर चाहिँ अलिक क्लियर भएन। मर्निङमा आउने पनि ठिक छ,
क्लियर चाहिँ छैन होइन,
क्लियर अहिले त्यस्तो छैन, तर दामी देखियो।
पानी आउने पनि बबाल देखिन्छ यहाँबाट।